सन् 1977मा नासाद्वारा भोयेजर 1 नामको अन्तरिक्ष यान लन्च गरिन्छ, जसले मानवताको आशा र सपनालाई अन्तरिक्षको गहिराईमा बोकेर लान्छ। यसको प्रक्षेपणपछि 4 दशकभन्दा बढी भोयेजर 1ले हामीलाई हाम्रो सौर्यमण्डल र ब्रह्माण्डको सेरोफेरोको बारेमा थप नयाँ कुरा सिकाउनका साथै यसको महत्त्वपूर्ण आविष्कारहरूले वैज्ञानिकहरूलाई चकित पार्न छोडेको छैन। यो अन्तरिक्ष यानसँगै नेपाली आवाज पनि हाम्रो सौर्यमण्डलदेखि बाहिरी तरङ्गिरहेको छ। नमस्कार, आज म भोयेजर 1 को इतिहास, मिसन, उल्लेखनीय उपलब्धिहरू र ब्रह्माण्डको बुझाइमा भोयेजर 1 को प्रभावको बारेमा जानकारी दिनेछु। अन्तिमसम्म यो भिडियो हेर्नुहोला। भोयेजर प्रोग्राम एक अमेरिकी अन्तरिक्ष अन्वेषण प्रोग्राम हो, जसले दुईवटा अन्तरिक्ष यानहरू भोयेजर 1 र भोयेजर 2लाई अन्तरिक्ष अन्वेषणको लागि प्रक्षेपण गरेको थियो। यी अन्तरिक्ष यानहरू नासाद्वारा क्रमशः 5 सेप्टेम्बर 1977 र 20 अगस्त 1977मा टाइटन सेन्ट्युर एक्सपेन्डेबल रकेट्सद्वारा प्रक्षेपण गरिएको थियो। तिनीहरू बृहस्पति ग्रह, शनि ग्रह, शनि ग्रहको चक्र र यी दुई ग्रहहरूको चन्द्रमाहरूको नजिकबाट अध्ययन गर्नको लागि डिजाइन गरिएको थियो। यो मिसन पुरा गर्नको लागि अन्तरिक्ष यान 5 वर्षको आयुको लागि निर्माण गरिएको थियो। तपाईहरूलाई लागिरहेको होला पृथ्वीको मात्र चन्द्रमा छ भनेर, तर होइन, अन्य ग्रहहरूको पनि आफ्नै चन्द्रमा छन्। कसैको एउटा, कसैको दुईटा त कसैको 50 देखि 100 वटासम्म चन्द्रमाहरू छन्। अब भोयेजर 1 को रोचक यात्रातर्फ लागौँ। 720 किलो अर्थात् 1590 पाउन्डको भोयेजर 1लाई जेट प्रोपल्सन ल्याबोरेटरीले बनाएको थियो। यसको यात्रा 1977मा केप क्यानाभरल फ्लोरिडाको प्रक्षेपणबाट सुरु हुन्छ। सुरुमा यसको तत्कालको गन्तव्य बृहस्पति थियो। करिब 2 वर्षपछि 1979मा भोयेजर 1 बृहस्पतिमा सफलतापूर्वक पुग्छ र ग्रहको तस्बिरहरू खिचेर पृथ्वीमा पठाउनका साथै वैज्ञानिक सिद्धान्तहरूलाई चुनौती दिने गरी डाटा ट्रान्सफर गर्छ। जनवरी 30, 1980देखि भोयेजर 1ले बृहस्पतिको 100 घण्टाको अवधिमा हरेक 96 सेकेन्डमा एउटा तस्बिर लिएको थियो, जसले बृहस्पतिको 10 परिक्रमाको टाइमल्याप्स मुभी उत्पन्न गरेको थियो। यसै सिलसिलामा बृहस्पति परिक्रमा गर्ने एउटा पातलो रिङ पनि पत्ता लगाएको थियो। भोयेजर 1ले 5 मार्च 1980मा 3,49,000 किलोमिटरको दूरीबाट बृहस्पतिको सबैभन्दा नजिकको उडान भरेको थियो, जहाँ यसले बृहस्पतिको धेरै चन्द्रमासँग मुठभेड गर्छ र तिनीहरूको भूभागको तस्बिरहरू पृथ्वीमा पठाउँछ। यो अन्तरिक्ष यानले दुईवटा नयाँ चन्द्रमा पनि पत्ता लगाएको थियो। बृहस्पति पश्चात भोयेजर 1ले शनि ग्रहको यात्रा तय गर्दै आफ्नो मिसन जारी राख्छ। 1980मा भोयेजर 1ले शनिको छेउबाट उडान भर्छ र शनि ग्रहको रिङ अर्थात् चक्र प्रणालीको जटिल संरचना खुलासा गर्दै जान्छ। भोयेजर 1ले शनि ग्रहको चन्द्रमाहरूमध्ये सबैभन्दा ठूलो चन्द्रमा टाइटानको छेउबाट लिएको तस्बिरहरू प्रदान गर्छ, जसले टाइटनमा बाक्लो वायुमण्डल रहेको पत्ता लगाएको थियो। अर्कातिर भोयेजर 2ले युरेनस र नेप्च्युनतर्फ आफ्नो यात्रा जारी राख्दै गर्दा भोयेजर 1ले एउटा फरक यात्रा सुरु गर्छ, जसले यसले हाम्रो सौर्यमण्डलको सिमानाभन्दा बाहिर र इन्टरस्टेलर स्पेसमा लैजान्छ। सुरुवातमा भोयेजर 1 को यात्रा बृहस्पति र शनि ग्रहसम्मको मात्र तय गरिएको थियो, तर अन्तरिक्ष यानको टिकाउ र निरन्तर कार्यक्षमताको कारणले गर्दा त्यसको मिसनलाई इन्टरस्टेलर स्पेसमा परिणत गरियो र जसलाई भोयेजर इन्टरस्टेलर मिसन भनेर चिनिन थालियो। त्यसैगरी शनि ग्रहको उडान भर्दा भोयेजर 1ले 5 नयाँ चन्द्रमा फेला पार्नुका साथै हजारौं ब्यान्डहरू मिलेर बनेको चक्र प्रणाली पत्ता लगाएको थियो। आफ्नो उडानको क्रममा अन्तरिक्ष यानले शनिको चन्द्रमाहरूको फोटो खिच्नका साथै धेरै डाटाहरू प्रसारण गरेको थियो। भोयेजर 1ले पठाएको डाटाको आधारमा सबै चन्द्रमाहरू ठूलो मात्रामा पानीको बरफले बनेको देखिएको थियो। यसै सिलसिलामा 12 नोभेम्बर 1980मा भोयेजर 1ले 124,000 किलोमिटरको दूरीबाट शनिको सबैभन्दा नजिकको उडान भरेको थियो र सोही मितिमा शनिको चन्द्रमा टाइटनको 6490 किलोमिटर नजिकबाट उडान गरेको थियो।
अज्ञात अन्तरिक्षको यात्रा गर्दै जाँदा भोएजर 1ले यति लामो यात्रा गर्छ कि यसले हेलियोपज भनेर चिनिने सीमाको समेत सामना गर्छ। हेलियोपज सिमानामा सूर्यबाट आउने सोलर विन्ड अर्थात् सौर्य हावा इन्टरस्टेलर माध्यमसँग मिल्छ। सन् 2012मा भोएजर 1 आधिकारिक रूपमा इन्टरस्टेलर स्पेस प्रवेश गर्ने पहिलो मानव निर्मित वस्तु बन्दै अन्तरिक्ष अन्वेषणको क्षेत्रमा इतिहास रचेको थियो।